इजरायल र इरान बीच भयानक हमला, ठूलो संख्यामा मानिसको गयो ज्यान, विश्व चिन्तित, युद्ध रोक्न अन्तर्राष्ट्रिय नेताहरूले गरे अपिल।
والله بتبرق وبترعد عندنا يلا.
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। इजरायल र इरान बीचको तनावले अहिले खुल्ला द्वन्द्वको रूप लिएको छ। आजको पछिल्लो अपडेट अनुसार इजरायलका रक्षा मन्त्रीले तेहरानका बासिन्दाहरूलाई आक्रमणको मूल्य तिर्नुपर्ने कडा चेतावनी दिएका छन्। यो द्वन्द्व 13 जुन शुक्रबार बिहान इजरायलले इरानको नातान्ज र इस्फाहानका प्रमुख आणविक सुविधालाई लक्षित गर्दै अचानक हवाई आक्रमण गरेपछि सुरु भएको थियो। इजरायली अधिकारीहरूले यसलाई इरानको आणविक कार्यक्रम ध्वस्त पार्ने अभियानको रूपमा व्याख्या गरेका छन्। यस आक्रमणमा इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सका प्रमुख जनरल हुसेन सलामी र इरानका प्रमुख कर्मचारी जनरल मोहम्मद बेगरी लगायत शीर्ष इरानी सैन्य नेता र वैज्ञानिकहरू मारिएको बताइएको छ। यसको प्रतिक्रियामा इरानले गत 14 जुन शनिबार राति इजरायलमा मिसाइल आक्रमण गर्यो, जसले ग्यालिली क्षेत्रमा प्रहार गर्यो र 4 नागरिकको ज्यान गयो। इजरायलका रक्षा मन्त्रीले तेहरान जलिरहेको छ भन्दै जवाबी हमला गरे। यसपटक इरानको रक्षा मन्त्रालयको मुख्यालय र त्यसका ब्यालिस्टिक मिसाइल तथा ऊर्जा कार्यक्रमहरूसँग जोडिएका सुविधाहरूलाई लक्षित गर्दै आक्रमण गरियो। इजरायली सेनाले आफ्नो अभियानले 9 जना वरिष्ठ वैज्ञानिकहरूसहित उच्च मूल्यवान लक्ष्यहरू हटाएको र इरानको आणविक पूर्वाधारलाई गम्भीर क्षति पुर्याएको दावी गरेको छ। यद्यपि इरानी अधिकारीहरूले इस्फहान युरेनियम रूपान्तरण सुविधामा 4वटा महत्त्वपूर्ण भवनहरूमा क्षति भएको पुष्टि गरे तापनि उनीहरूले कुनै पनि विकिरण चुहावट नभएको दावी गरेका छन्। यसैबीच अन्तर्राष्ट्रिय समुदायले संयमताका लागि आह्वान गरिरहेको छ, चेतावनी दिइरहेको छ कि क्षेत्र व्यापक युद्धको कगारमा छ। फ्रान्सले तनाव बढाएकोमा इरानलाई दोष दिएको छ भने पाकिस्तानले इजरायली आक्रमणको निन्दा गरेको छ। संयुक्त राष्ट्र आणविक निगरानी संस्थाले इरानको आणविक सुविधाहरूमा भएको क्षतिको पूर्ण मात्राको मूल्याङ्कन गरिरहेको बताएको छ। इजरायल इरान युद्धमा इजरायलले आफ्नो आक्रमणको उद्देश्य शासन परिवर्तन नभई परमाणु हतियार रोक्नु भएको स्पष्ट पारेको छ। तेल अभिभबाट देखिए अनुसार इरानबाट प्रहार गरिएका मिसाइलहरू रोकिएका दृश्यहरू पनि सार्वजनिक भएका छन्। अमेरिका स्थित मानव अधिकार समूहका अनुसार इरानभरि इजरायली हमलामा कम्तीमा 406 जनाको मृत्यु भएको छ भने 654 जना घाइते भएका छन्। इरानी हमलामा इजरायलका 16 जनाभन्दा बढीको मृत्यु भएको छ भने 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। टर्कीका राष्ट्रपति एर्दोगानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग 48 घण्टामा दोस्रो पटक फोन गरी व्यापक क्षेत्रीय विपत्ति रोक्न तत्काल कारबाहीको आग्रह गरेका छन्। इजरायली प्रधानमन्त्री नेतान्याहुले इरानले पूर्व अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या गर्ने षड्यन्त्र रचेको दावी गरेका छन्। भारतले इरानभित्र रहेका आफ्ना विद्यार्थीलाई सुरक्षित क्षेत्रमा स्थानान्तरण गर्न सहयोग गरिरहेको छ। इजरायली रक्षा बलले तेहरानमा रहेको कुर्स फोर्स कमान्ड सेन्टरमा हवाई आक्रमण गरेको जनाएको छ। इजरायली प्रधानमन्त्री नेतान्याहुका छोराले इरानसँगको तनावका बीच आफ्नो विवाह स्थगित गरेका छन्। तेल अभिभ नजिकै इरानी मिसाइल आक्रमणपछि इजरायलमा रहेको अमेरिकी दूतावास बन्द भएको छ। इजरायली रक्षा मन्त्रीले तेहरानका बासिन्दाहरूले आक्रमणको मूल्य तिर्नुपर्ने कडा चेतावनी दिएका छन्। युरोपेली संघले द्वन्द्वबारे छलफल गर्न मंगलबार आपतकालीन बैठक बोलाउने भएको छ। G7 नेताहरू क्यानाडामा भेला भएका छन्, जहाँ ट्रम्पले इजरायलको आक्रमणको प्रशंसा गरेका छन्। एक वरिष्ठ इरानी अधिकारीले पाकिस्तानले आणविक हतियार प्रयोग गरेमा इरानले इजरायलमाथि आणविक हमला गर्ने दावी गरेका छन्। इजरायली आक्रमणमा IRGC का गुप्तचर प्रमुख र उपप्रमुखको मृत्यु भएको पुष्टि भएको छ। भारतले इरानमा रहेका आफ्ना नागरिकहरूलाई सतर्क रहन र अनलाइन दर्ता गर्न आग्रह गरेको छ। इरानले भारतीय विद्यार्थीहरूको उद्धारका लागि भूमि सीमा खुल्ला रहेको पुष्टि गरेको छ। जेरुसलेम स्थित अमेरिकी दूतावास अस्थायी रूपमा बन्द गरिएको छ। इरानी मिसाइल आक्रमणमा 3 जनाको मृत्यु र 74 जना घाइते भएको रिपोर्ट छ।
G7 नेताहरू इजरायल सङ्कट र व्यापार युद्धको छायामा शिखर सम्मेलनका लागि क्यानाडामा भेला भएका छन्। सोमबार बिहान इजरायलमा मिसाइल आक्रमणको नयाँ लहर सुरु भएको छ। दुवै देशले आक्रमण जारी राखेका छन्। नेतान्याहुले इरानमा शासन परिवर्तन इजरायलको आक्रमणको परिणाम हुन सक्ने बताएका छन्। मिरवाइज उमर फारूकले इरानमा फँसेका कश्मीरीहरूको सुरक्षित फिर्ता सुनिश्चित गर्न केन्द्रलाई आग्रह गरे। इरानले इजरायली आक्रमणको क्रममा युद्धविराम वार्ता अस्वीकार गर्यो। इजरायलले इरानले पठाएको सबैभन्दा बढी युएभी रोकेको आईडीएफले जनाएको छ। डोनाल्ड ट्रम्पले इजरायल र इरान सम्झौतामा पुग्न सक्ने आशा व्यक्त गरेका छन्। इजरायल र इरान बीचको हालको द्वन्द्व एक खतरनाक स्तरमा पुगेको छ, जहाँ दुवै पक्षले सैन्य आक्रमण मार्फत एक अर्कालाई गम्भीर क्षति पुर्याएका छन्। इजरायली आक्रमणमा इरानका शीर्ष सैन्य अधिकारी र वैज्ञानिकहरू मारिएका छन् भने इरानी जवाबी हमलामा इजरायलमा ठूलो जनधनको क्षति भएको छ। आणविक पूर्वाधारमा आक्रमण, नागरिक मृत्यु र अन्तर्राष्ट्रिय चिन्ताका बीच द्वन्द्व अझ फैलिने सङ्केत देखिन्छ। अन्तर्राष्ट्रिय समुदायले शान्ति र संयमताको आह्वान गरे पनि हालसम्म युद्धविराम वार्ताको सम्भावना देखिएको छैन, जसले पूर्ण युद्धको खतरातर्फ धकिलिरहेको छ।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।